विकास सर, हजुरको समस्या भयो?
उहाँको नेट पनि स्लो स्लो जस्तै छ। उस के अरे, स्मार्ट बोर्डले सेयर गर्नु
के अरे भने क्या सर?
सर, मेरो आवाज सुनिरहेको छ सर?
अहिले आयो सर, भर्खर।
अहिले आयो? के भइरहेछ?
अहिले
अहिले आयो सर?
आवाज आयो।
म
तपाईँको स्लाइड देखिँदा आवाज आउँदैन कि नबोल्नु भयो कि बोलिरहनु भयो?
अर्को सेकेन्ड डिभाइसमा पनि हुनुहुन्छ होला उहाँ।
स्क्रिन सेयर भएको छ सर, सुरु गरौँ।
विकास सर, हजुरलाई समस्या भयो सर? यसो गर्छु नि त, म एकछिन यहाँ सेयरिङ गरेर भाइ बहिनीहरूलाई उ गर्दै गर्छु। विकास सर, विकास सरलाई भएको छ कि? ल विकास सर, त्यहाँ श्रीराम सर, हजुरले कन्ट्याक्ट गर्दै गर्नु, म त्यतिखेर चाहिँ भाइ बहिनीहरूलाई यसो म यसको बारेमा बेसी कुरा भन्दै गर्छु।
हुन्छ सर।
र सबै भाइ बहिनीहरूलाई यो शान्त रात्रिकालीन नमस्कार भने। भाइ बहिनीहरू, आज हाम्रो च्याप्टर सिक्वेन्सिङ सिरिज छ होइन। सिक्वेन्सिङ सिरिजमा हामीहरूले के गर्दैछौँ त भन्दाखेरि कुनै पनि नम्बरहरूलाई होइन, इन्क्रिजिङ डिक्रिजिङ होइन, सर्टेन नम्बरको डिफ्रेन्समा बढाउने अथवा घटाउने होइन, सर्टेन नम्बरमा बढ्ने अथवा घट्ने त्यस्तो खालको नम्बरहरू हुन्छ यसमा होइन। र यसमा हामीहरूले यो हाम्रो म्याथमेटिसियन लिबर एबिकी भन्नेले त्यो यो सबभन्दा पहिला पत्ता लगाउनु भएको हो। यहाँ हेर्नुहोस् त, a sequence is a set of number written in particular order। जस्तो एउटा सिक्वेन्स हुनको लागि के हुनुपर्छ भने एउटा पार्टिकुलर डिफ्रेन्समा चाहिँ सर्टेन नम्बरको चाहिँ फरकमा कि त बढ्दै जाने कि त घट्दै जाने ती नम्बरहरूलाई हामीहरू सिक्वेन्स भन्छौँ। जस्तो यहाँ नम्बर हेर्नु भएको छ भाइ बहिनीहरूले, 1, 3, 5, 7, 9 is a set of odd number। यो हरेक नम्बरमा कति कतिको डिफ्रेन्स छ त भन्दा टू टूको फरक छ। अब यहाँ हेर्नुहोस् त, तलको पनि सिक्वेन्स त हो तर स्क्वायर नम्बर छ हेर्नुहोस् है, तर यिनीहरूमा डिफ्रेन्स मिल्दैन। जस्तो एकदेखि चार आयो, चारदेखि नौ आयो, नौदेखि 16 आयो। माथिको चाहिँ सिक्वेन्स भयो, तलको पनि सिक्वेन्स भयो, तर सबै सिक्वेन्सहरू चाहिँ अर्थमेटिक प्रोग्रेसन चाहिँ हुँदैनन् क्या। प्रोग्रेसन हुनको लागि के हुनु पर्यो भने केही नम्बरले, सर्टेन नम्बरले कि त बढेको हुनु पर्यो कि त घटेको हुनु पर्यो। त्यस्ता नम्बरलाई मात्र हामी अर्थमेटिक अथवा प्रोग्रेसन भन्छौँ। यो मुनिको दुइटै सिक्वेन्स हो तर मुनिको चाहिँ प्रोग्रेसन होइन। किन होइन भने समान अन्तर छैन यहाँ, कि त जोमेट्रिकमा पनि छैन, अर्थमेटिकमा पनि छैन। यस्तो खालको नम्बरहरू चाहिँ हामीले सिक्वेन्स भए तापनि सबै सिक्वेन्सहरू चाहिँ प्रोग्रेसन हुँदैनन्। भाइ बहिनीहरूको क्लासमा पढ्ने भनेको चाहिँ प्रोग्रेसन हो। हामीले दुई खालका पढ्छौँ, ती प्रोग्रेसन जति पनि प्रोग्रेसनहरूलाई चाहिँ हामीहरूले यसरी प्लस अथवा माइनस साइनमा लेख्यौँ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि सेरिज भनिन्छ। श्रीराम सर, विकास सर रेडी हुनुभयो हुने बित्तिकै भन्नु चाहिँ म
हुन्छ सर, उहाँ छुट्नु भएको छ अहिले।
ए ल हस्, त्यहाँ कन्ट्याक्ट हाम्रो सर गर्दै गर्नु न, उहाँ आउँदैन, म यहाँ अलिअलि इन्ट्रोडक्सन गराउँदै गर्छु भाइ बहिनीहरूलाई। ल भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, के देख्नुभयो तपाईँहरूले? यहाँ के देखिरहनु भएको छ? यहाँ कस्ता खालका टर्म्सहरू देखिरहनु भएको छ? मैले नम्बरको पोको राखेको छु। एउटा यहाँ एउटा छ, यहाँ तिनवटा छ, यहाँ छवटा छ, यहाँ 10वटा छ, यहाँ 15वटा छ, यहाँ 21वटा छ। यहाँ यिनीहरूको यो चाहिँ हामीहरूले झट्ट हेर्दाखेरि सिक्वेन्समा छ, तर हामीहरूले जुन पढ्दै गरेको नम्बर चाहिँ तपाईँहरूले 9 क्लासमा पनि यो पढ्नु भएको थियो। यहाँ जस्तो एउटा ट्रायङ्गुलर प्याटर्नमा यो बनाइएको छ। यहाँ हेर्नुहोस् त, एउटा मात्रै राखियो, दुईवटा राखेपछि माथि एउटा राखेपछि एउटा ट्रायङ्गल बन्यो, होइन? अनि अहिले भाइ बहिनीहरूले हेर्ने नगर्नु होला, म अहिले क्वेसन सोध्नुहोस् भनेर टाइम दिन्छु, त्यसपछि यहाँहरूले लागेका कुराहरू सोध्न सक्नुहुन्छ है। अब यहाँ हेर्नु, तिनवटा मैले बेसमा तिनवटा साइड के अरे थोप्ला राखेँ, अनि दुईवटा, अनि एउटा, यसरी चारवटा राखेँ, अनि एउटा, यसरी एउटा प्याटर्न बन्छ। यही प्याटर्न चाहिँ वास्तवमा म्याथमेटिकल्ली भन्दाखेरि के हो त? सिक्वेन्स हो। हामीहरूले यसरी क्लास 9मा भाइ बहिनीहरूले यो खालको सिक्वेन्स पढिसक्नु भएको छ। यहाँ हेर्नुहोस् त, अब यो एउटा यहाँ ट्रायङ्गल बनाएर यसरी बनाउन सकिन्छ। यो तपाईँले क्लास 9मा पढिसक्नु भएको छ। अब अहिले हामीहरूले यहाँ देखिरहनु भएको छ, look at the following example, sequence and series and find the difference। यहाँ तपाईँले कुन कुन एबिसिडीमा कुन कुन सिक्वेन्स होला भन्नुहोस् त भाइ बहिनीहरू। म यहाँहरूलाई ह्यान्ड रेज गर्नुहोस्। अब म यहाँ राखेको छु, तपाईँले अहिले गरेको छलफलको आधारमा सिक्वेन्स कुन कुन होलान्, यहाँ एकपल्ट चिन्नुहोस् त। ल लेख्नुहोस् त, एबिसिडिईमा च्याट बक्समा लेख्नुहोस् त, सिक्वेन्सहरू कुन कुन हुन्, सेरिज कुन कुन हुन्। ल भन्नुहोस् त, यस एबिसी या सिक्वेन्स हो कि सेरिज हो त? लेख्नुहोस् त, च्याट ओपन गरिदिउँ नि त है। ल ल भाइ बहिनीहरूलाई मैले च्याट खोलेँ, भन्नुहोस् त भाइ बहिनीहरू, यो सिक्वेन्स हो कि सेरिज हो एबिसी? लेख्नुहोस् त, के होला? एबिसी के हो त? Sequence, good. अनि डी र ई चाहिँ के हो त? डी र ई चाहिँ के हो त? सेरिज हो। ल भाइ बहिनीहरूले डी र ई सेरिज भन्नु, ल ठिक छ। हो, यसरी हामीले सिक्वेन्स बनाउन सक्छौँ। तर तपाईँहरूले यहाँ हेर्नुहोस् है, 2, 4, 8, 16, 13, 32, यो कुन हो? यहाँ तपाईँहरूले यहाँ देखेका सबै जोमेट्रिक छन् कि अर्थमेटिक छन् कि अर्थात् सिक्वेन्स मात्रै हुन् कि के होलान्? जस्तो 1, 2, 3, 4, 5, यहाँ समान अन्तर कतिले बढ्दै गएको छ? समान अन्तर सिक्वेन्स भनेको श्रेणी भयो, अनुक्रम र श्रेणी भन्छ। सिक्वेन्स नेपालीमा अनुक्रम भन्छ, अङ्ग्रेजीमा सिक्वेन्स भन्छ है भाइ बहिनीहरू। जस्तो दोस्रो बीमा के छ? 3, 5, 9, 10, 12 छ। 3देखि 2 बढो 5, 5देखि 4 बढो, यो सिक्वेन्समा चाहिँ छ, तर हामीहरूको अर्थमेटिक अथवा जोमेट्रिक भएको छैन यो। अब मुनतिरको हेर्नुहोस् त, 3 दुने 6, 3 तिया 9, 3 चौको 12, यो जोमेट्रिक हो। यसरी कुनै पनि नम्बरले गुणन अथवा भाग गर्दै जाँदाखेरि आउने नम्बर चाहिँ जोमेट्रिक हुन्छ, ज्यामितीय श्रेणी भयो होइन। र घट्ने अथवा बढ्ने, समान रूपले बढ्ने अथवा घट्ने चाहिँ के हो त? समानान्तरीय भयो। त्यस किसिमबाट दुई प्रकारका श्रेणीहरू हुन्छन् भाइ बहिनीहरू। तपाईँहरूले हामीले एउटा मात्रै अहिले हामी छलफलमा छौँ। यहाँनिर डेफिनेसन छ, a sequence is said to be arithmetic sequence when its terms increases or decreases continuously by a common difference। कुनै कमन डिफरेन्स, समान अन्तरले बढ्ने अथवा घट्नेलाई चाहिँ हामी के भन्छौँ त? समान अन्तर या श्रेणी भन्छौँ। जस्तो हेर्नुहोस् त, यहाँ 1, 3, 5, 7, 9, यो समानान्तरीय श्रेणी हो। यो समान अन्तरमा के भइराखेको छ त? बढिराखेको छ। यो चाहिँ समानान्तरीय श्रेणी हो। अब अर्को हेर्नुहोस् त, त्यहाँ 1देखि 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस 9 छ कि छैन त? त्यो पनि अर्थमेटिक हो अथवा समानान्तरीय श्रेणी नै हो, किनभने त्यसमा हरेकमा समानान्तर कतिले बढिराखेको छ भन्दाखेरि सबैमा चाहिँ समानान्तर चाहिँ दुईले, 1देखि 3, 3देखि 5, 5देखि 7, दुई दुईको फरकमा बढिराखेको छ। त्यस कारणले गर्दा यो के भयो त? सिक्वेन्स भयो। ल अब त्यसपछि गएँ म अगाडि भाइ बहिनीहरू। अब अर्थमेटिक, यसमा हामीले अर्को मिन पनि पढ्नु पर्यो, मध्यक। मिन चाहिँ के होला त? अर्थमेटिक मध्यक चाहिँ केलाई भनिन्छ त भन्दाखेरि दुईटा।
नम्बरहरूको ठिक्कको बिचको टर्म्सलाई चाहिँ हामी के भन्छौँ? अर्थमेटिक मिन भन्छौँ। तर यहाँनिर माथि म एउटा लेख्छु भाइ बहिनीहरूलाई। अब फेरि जाउँ त। यहाँ हेर्नुहोस् त, यहाँ समान अन्तरले बढिराखेको छ कि छैन? यो समान अन्तरले बढिरहेको छ, यहाँ तपाईँले देखिरहनु भएको छ। यो पनि के हो त? एक एकले बढिरहेको छ। यो पनि एउटा एक किसिमको सिक्वेन्सको उदाहरण पनि हो। यसलाई पनि हामी सिक्वेन्स भन्न सक्छौँ। अब यहाँनिर म यहाँ लेख्ने अलिक काम गरौँ। अब त्यसपछि यहाँ एउटा मैले एक्जाम्पल राखेको है भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यहाँ अर्थमेटिक मिन भनेको के? औसत। मिन भनेको औसत हो। मैले सरसरी मात्रै बताउँछु, अहिले सरले आएर अझै डिटेली भन्नुहुन्छ। औसत केलाई भनिन्छ त भन्दाखेरि 4, 3 र 4 अनि 8 छ। यिनीहरूलाई औसत निकाल्दा हामी के गर्छौँ? तिनवटा नम्बर जोड्छौँ, भागा 2 गर्छौँ। अर्थमेटिकमा पनि त्यस्तै हो। यही तरिकाबाट कुनै कुनै नम्बरहरूलाई हामीहरूले डिभाइड गऱ्यौँ भने निस्किन्छ। अब यहाँ मैले भाइ बहिनीहरूलाई थोरै फर्मुला मात्रै राख्न खोजेको छु है, हेर्नुहोस् है। सिक्वेन्स एन्ड सिरिजको लागि टिएन is equal to हाम्रो फर्मुला के छ त भन्दाखेरि जेनरल टर्म्स टिएन निकाल्ने फर्मुला के हो? A plus n minus one into D। Arithmetic mean निकाल्ने अर्थात् समानान्तर मध्यमा निकाल्ने फर्मुला के हो? A plus B by two। मध्यमाको अनि अर्को लास्टमा त्यहाँ सम निकाल्ने फर्मुला छ, हेर्नुहोस् है। म यहाँ लेख्न चाहिँ यहाँ मेरो अलिक मिलिरहेको छैन, पाउनुहोस् है। अब यो अर्को चाहिँ मध्यमा हो। यहाँ फर्मुलाको बारेमा अहिले म भन्छु। अब हेर्नुहोस् त, यो चिज यो लास्टको तपाईँहरूले हेर्नुभयो भने यहाँनिर तपाईँले के देख्नुहुन्छ? यो चाहिँ के हो त? हाम्रो एउटा यो चाहिँ समानान्तरीय श्रेणीको फर्मुला भयो। N by two, two A plus n minus one। के निकाल्ने फर्मुला हो यो? सम निकाल्ने फर्मुला है। यो चाहिँ के निकाल्ने? मध्यमा निकाल्ने फर्मुला हो। यो माथिको के निकाल्ने? जेनरल टर्म्स भनेको यनौँ पद। यसलाई के भनिन्छ हामीहरूले? यनौँ पद निकाल्ने फर्मुला हो। यनौँ पद, यसलाई भन्छौँ यनौँ पद। यसलाई चाहिँ यनौँ पद निकाल्ने फर्मुला हो। यो चाहिँ के भयो त? योगफल। सम भनेको योगफल, समानान्तरीय श्रेणीको योगफल निकाल्ने फर्मुला भयो। यो चाहिँ के हो त? यो टिएन यहाँ तपाईँको डीको भ्यालु दुईवटा छ, हेर्नु। एउटा डीको फर्मुला के हुन्छ भने D is equal to B minus A पनि हुन्छ।
घनश्याम सर।
अर्को
विकास, घनश्याम सर।
आउनुभयो सर?
विकास सर आउनु चाहिँ भएको छ, एकचोटि केही बुझ्नु।
ल ल, विकास सर, हजुरले गर्दा हुन्छ। म यहाँ हजुरको समयले हजुरले एउटा स्टप गर्नु होला, एउटा डिभाइस चाहिँ, अनि अर्कोले सेयर गर्नु न। हजुरको इको आइरहेछ विकास सर।
सुनिँदैछ?
अँ, भयो, आयो सर। ल हजुर, ल सुरु गर्नु।
सर, यो आज मलाई डिभाइसले साह्रै धोका दिन्छ जस्तो छ कि सर।
हजुर।
बत्ती पनि जाँदै आउँदै गरिरहेछ।
नभए यसो गर्दा हुन्थ्यो, हजुरले त्यो मेटेरियल्स मलाई मेल गरिदिनु, म सेयर गर्थेँ, हजुरले भन्दा हुन्छ।
हुन्छ, त्यसो गर्दा पनि हुन्छ सर, म यहीँबाट ट्राई गरी हेर्छु।
ए ल, हस् हस्।
सरले धेरै धेरै कुरा त
मलाई प्राइभेटली हजुरले त्यो हजुरको प्रेजेन्टेसन राखिदिनु च्याटमा, अनि त्यसो भएपछि म सेयर गरिदिन्छु, हजुरले बोल्न मात्रै हुँदा पनि भयो।
अहिले सुनिरहेको छ?
सुन्यो, अहिले सुन्यो सर। ल ल, अहिले राम्रो भयो। हो, ल।
घनश्याम सर।
हजुर हजुर।
सर, मलाई यो डिभाइसले भएन कि सर, यो इको आयो, म त हजुरलाई मेल गरिदिन्छु सर।
ल हुन्छ हुन्छ, मलाई हजुरले यहीँ च्याटमा राखिदिनु पनि हुन्छ। मलाई जिब्रो म यहाँ मेरो मेल राखिदिन्छु, हजुरले त्यहाँ राखिदिनु त ल। अनि म सेयर गर्छु, हजुरले भन्नु न।
सर, यसो गर्नुभयो भने हुन्छ सर, हजुरसँग पनि रहेछ कि स्लाइड आज क्लास?
होइन। मेरो अलिक यो अलिक पुरानो छ, सरको जे प्लान गरेको छ त्यही गर्नु न।
मेरो पनि आज मैले त्यति धेरै उता हुन्छ सर, म मेल गरिदिन्छु।
हस् हस्।
मैले चाहिँ स्मार्ट बोर्ड।
ल, अब म फेरि अर्को क्वेसन देखाउँदैछु है भाइ बहिनीहरूलाई। ल, सेकेन्ड क्वेसन। ल, अर्को कति नम्बर भन्नुहोस् त। ल, अब मैले ल 5 भन्नुभयो। ल, 5, 10, 1 धेरैले भनेको देखेँ। ल, मैले एकै नम्बर लगाएँ। ल, 1 नम्बरको क्वेसन हेर्नुहोस् त सबैजनाले। 1 नम्बरको question, what is the formula to find the n term? An टर्मको formula के हो? ल, लेख्नुहोस् त सबैले फर्मुला एन टर्मको, एन टर्म निकाल्ने।
खोइ अप्सन।
TN plus n minus one। ल, एकजनाले भन्नुभयो हो कि हेर्नुहोस् है त। ल, यति मध्येको कुन रहेछ त आन्सर? एबिसी कुन रहेछ भने ल धेरैले मलाई यो लेखेको देखेँ मैले। ल, यसैलाई मैले अहिले क्लिक गरेँ, करेक्ट। ल, फेरि मैले अर्को क्वेसनमा गएँ, क्वेसन नम्बर ल 9 गरेँ मैले। विकास सर आउनुभयो? What is the n term of the sequence 3 6 9 ए 3, 6, 9, 12को एन टर्म निकाल्ने फर्मुला, एन टर्म कति हुन्छ ल भाइ बहिनी भन् पत्ता लगाउनु त, टिएन निकाल्नु त।
आउनु भएको छैन।
ल, म यहाँ एन्सर दिन्छु। What is the 10th term है, 10th term, दसौँ पद कति हो यसको? 30 हो कि 27 हो कि 15 हो कि 5 हो? धेरैले 30 भन्नुभयो। ल, मैले 27 पनि भन्नुभयो, 30 भन्नुभयो। ल, 30मा लगाएँ। भाइ बहिनीहरू तगडा हुनुहुँदो रहेछ, कङ्ग्रेचुलेसन्स। अब फेरि एउटा सेकेन्ड क्वेसन, ल म 7 नम्बरको क्वेसन लिएँ। Find the sum of the first 100 natural numbers। ल त यो 100 नेचुरल नम्बरको सम कति हुन्छ भन्नुहोस् त। 100वटा प्राकृतिक सङ्ख्या भन्नाले के बुझिन्छ? ल, 100वटा प्राकृतिक सङ्ख्या भनेको 1देखि 100सम्मको अङ्क जोड्दा कति हुन्छ? 5550, 5050, 5525 र 5000। ल, कति हुँदो रहेछ है त? धेरैले जे भन्नुहुन्छ म धेरैजनाको चाहिँ मान्छु है।
1050 लेख्नु भएको धेरै।
5050। अच्छा, ल 5050लाई मैले क्लिक गरेँ, तगडा हुँदो रहेछ त। ल, फेरि एउटा क्वेसन गरौँ है त। अब 5 नम्बरको गर्नु पर्यो। ल, find the sum of first 11 natural number भनेको 11वटा पदसम्मको नेचुरल नम्बरको सम निकाल्नुहोस् त। ल, यसको एन्सर हो 50 भनेको 11वटा इभन नेचुरल नम्बर भनेको एकको सम निकाल्नु पर्यो है। इभन भनेको के हो भन्नुहोस् त? जोडी, जोडी हुनु पर्यो। 11वटा फर्स्ट सुरुदेखिका जोडी, 11वटा जोडी नम्बरको सम कति होला? 50, 65, 100, 132। कति होला? 65 भन्ने हुन्छ धेरैले, 132 पनि भन्ने हुन्छ। 65 र 132 आयो है। 65, 132, 132 गरेँ, 132 चाहिँ राइट रहेछ। ल, तपाईँहरू 65 चाहिँ रङ भयो है। अब ल 132। ल, अब अर्को एउटा लास्ट क्वेसन गर्छु है म। सर आउनु पनि भयो होला। कुन बाँकी छ? 4 बाँकी हो। ल, 4 नम्बरको बाँकी
सर आउनु भएको छैन सर।
भयो सर 4को?
होइन भने सर आउनु भएको छैन भने।
ए ल, what is the arithmetic mean between 19 and 25? ल, यसको मिन भन्नुहोस् त भाइ बहिनीहरू, 19 र 25को मिन निकाल्ने फर्मुला भन्नुहोस् त। औसत है कति भन्नुभयो? 22 भन्नुभयो, अनि 22 है भन्नुभयो, 23 भन्नुभयो, अनि 23, 22, अनि कति भन्दै हुन्छ?
ल, 22 धेरैले भन्नुभयो, 23 पनि भन्दै हुन्छ। ल, अहिले चाहिँ म भाइ बहिनीहरूले भनेको 23लाई चाहिँ मैले यसो क्लिक गरेँ। ल, इनकरेक्ट देख्नुभयो, गल्ती हुँदा पनि यसले भन्दो रहेछ नि रङ, होइन, रङ पनि भन्दो रहेछ। ल, अर्को question, what is the formula N? अब हामीहरूको सुरु भयो। अब ल भाइ बहिनीहरूलाई म सर आउनुभयो कि सरले मेल गर्नुभयो कि आउनुभयो सर?
अहँ, हुनुहुन्न सर।
छुट्नुभयो क्या फेरि? म यहाँ स्टप सेयरिङ गर्छु है त। सरले मेल आयो कि सरको? ल, सरको मेल पनि आएन हौ।
तर अब हजुरले अहिलेको कन्टिन्यू गरेर ऱ्यापअप गर्नुपर्छ होला।
ल हस् सर। ल हुन्छ सर, हस्। ल भाइ बहिनीहरू, मैले फेरि अगाडि बढेँ। ल भाइ बहिनीहरूलाई हामीहरूले यसरी क्विज गरेर पनि हामी गर्न सक्छौँ होइन। अब त्यसपछि म भाइ बहिनीहरूलाई एउटा के बताउन खोज्दैछु भने म एक दुईवटा क्वेसनहरू देखाउँछु। त्यो डेफिनेसन मैले अघि देखाएँ होइन। अब अर्थमेटिक क्वेसनका अलिकति सर्ट क्वेसनहरू गरौँ न। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो यहाँ सर मैले अगाडि यहाँ विकास सरले फोन। हजुर सर, हजुर। आज सरको समस्या भएको छ। ल भाइ बहिनीहरू, अब म एउटा हजुर भाइ बहिनीहरूलाई एउटा क्वेसन गराउन लागिरहेको छु। ल, यहाँ मेरो स्क्रिन देखिरहेछ नि सर होइन?
छ सर, खोल्दैछ।
अब हामी एउटा क्वेसन, यो अर्थमेटिक सिक्वेन्सको क्वेसन हो, यो कहिलेकाहीँ सर्ट क्वेसनमा आउँछ। यहाँ हेर्नुहोस् है, यहाँ के छ भने अलिकति तपाईँहरूलाई सानो भइरह होला है, ठुलो हो। ल देख्नु भएको छ भाइ बहिनीहरू सबैले? यहाँ के छ भने 1 x y 4 are in arithmetic sequence, find the values of x and y। ल यो क्वेसन तपाईँहरूले अर्थमेटिक सिक्वेन्स छ भने एक्स र वाइको भ्यालु कसरी निकाल्न सकिन्छ भन्ने कुरो यहाँ म हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है त। अब हामीहरू के छ, हामीले अर्थमेटिक सिक्वेन्समा यो अर्थमेटिक सिक्वेन्स भनेको यो मिन निकाल्ने फर्मुला के हो त? डी निकाल्ने formula B minus A by n plus one हो। अब हेर्नुहोस् त यहाँ, अब डीको भ्यालु चाहिँ यहाँ कति हुने भयो त भन्दाखेरि यहाँ हामीहरूले डीको भ्यालु 1 छ। एउटा मोडल राख्छु ल यहाँ। यसले अलि राम्रो सफ्टवेयरले काम गरेन मेरो यहाँ। सरले मलाई वाट्सएपमा पठाउनु भयो होला जस्तो लाग्यो। म यहाँ वाट्सएपबाट त उहाँले पठाएको हेर्दै गर्छु ल सर। ल ल, म अब सुरु गरेँ है त भाइ बहिनीहरू, सरले पठाइदिनु भयो। ल, अब हामीहरूको सर हामीहरूको आजको कन्टेन्ट भनेको सिक्वेन्स सिरिज। मैले भाइ बहिनीहरूलाई अलिकति फर्मुलाको बारेमा त अघि बताइहालेँ होइन भाइ बहिनीहरू। अब हामीले सिक्वेन्स सिरिज अनुक्रम र श्रेणीको बारेमा थोरै आज हाम्रो 2 दिन क्लास राखेका छौँ भाइ बहिनीहरू, सबैलाई मैले त्यो जानकारी गराउन चाहेँ। हामीहरूको आज र भोलि हुन्छ। परिभाषाको बारेमा हाम्रो के छ भने अनुक्रम र श्रेणीलाई कसरी डिफाइन गरेको छ भन्दाखेरि अनुक्रम भनेको निश्चित नियमअनुसार क्रमबद्ध तरिकाले राखिएको सङ्ख्याहरूको समूह हो। प्रत्येक सदस्यलाई टर्म भनिन्छ। हामीले अघि पनि छलफल गऱ्यौँ होइन। Sequence is an order list of numbers arranged according to a certain rule. हामीले यो बारेमा अघि छलफल गरिसकेका छौँ। जस्तो एक्जाम्पलको लागि के के रहेछ त भने 2, 4, 6, 8, 10 होइन, यो बारेमा हामीले भनिसकेका छौँ। अब म भाइ बहिनीहरूलाई अर्को एक्जाम्पल देखाउन गइरहेको छु। सिरिजको बारेमा पनि अघि मैले भनेकोले गर्दा यसलाई मैले अगाडि बढाएँ। समानान्तरीय श्रेणी, अब श्रेणी हेर्नुहोस् है, दुई प्रकारका समानान्तरीय श्रेणी र अनुक्रममा फरक, अघि यो पनि हामीले छलफल गऱ्यौँ होइन। यसलाई पनि मैले स्किप गरेँ अघि गरेको कुरालाई। कसको आइरहेछ साउन्ड सर? विकास सर हो?
विकास सरको सर।
ए सर, सर हजुरले बोल्न सक्नुहुन्छ विकास सर? अब यो अघि छलफल भएकोले मैले स्किप गरेँ। अब यहाँनिर चाहिँ भाइ बहिनीहरूले अलिकति हेर्नुहोस् त, समानान्तरीय अनुक्रममा के हुँदो रहेछ भन्दा 2देखि 5 आयो, 5देखि 8 आयो, 8देखि 11, समान अन्तर कति कतिले बढिरहेछ भने 2देखि 3 होइन, 2देखि 3 जोड्यो भने 5 आउँछ, 5मा 3 जोड्यो भने 8 आउँछ, 8मा 3 जोड्यो भने 11 आउँछ, 11मा 3 जोड्यो भने 14 आउँछ। भनेको निश्चित र ले चाहिँ के भइरहेछ, अङ्क चाहिँ बढिरहेछ। यहाँ गुणोत्तरमा चाहिँ के भन्छ, गुणन गरिरहेछ। हेर्नुहोस् त, यी 2लाई 3ले गुणन गर्यो भने 6 हुन्छ, 6लाई 3ले गुणन गर्यो भने 18 हुन्छ, 18लाई 3ले मल्टिप्लाई गर्यो भने 54 हुन्छ। यस्ता किसिमका अनुक्रम चाहिँ के हुन्छन् त, गुणोत्तर हुन्छन्। अब यहाँ मल्टिप्लाई मात्रै होइन, डिभाइड पनि हुन्छ। भाइ बहिनीहरूले त्यसरी बुझ्नुहोस्। यहाँ तल हेर्नुहोस् त लास्टमा 27लाई 3ले डिभाइड गऱ्यो भने 9 हुन्छ, 9लाई 3ले डिभाइड गऱ्यो भने 3 हुन्छ, फेरि 3लाई 3ले डिभाइड गऱ्यो भने 1 हुन्छ। यसरी हामीले गुणोत्तर अनुक्रममा चाहिँ के हुन्छ त, सिक्वेन्स जोमेट्रिकमा चाहिँ के हुन्छ त भन्दाखेरि समान अनुपातमा बढ्ने अथवा घट्ने। यो चाहिँ अनुपात हो, यो चाहिँ समान अन्तर हो। त्यसै कारणले गर्दा समान अन्तरीय भनेको क्या, यसलाई गुणोत्तर भनेको समान अनुपात, यो चाहिँ अनुपात हुन्छ, यसमा चाहिँ अन्तर हुन्छ। भाइ बहिनीहरूले त्यो बुझिहाल्नुभयो होला।
यसमा चाहिँ हामीले के गरेर व्यक्त गर्न सकिन्छ त भन्दा पदहरू यदि T1, T2, T3, T4 भयो भने हामीले यसलाई चाहिँ समानान्तर अनुक्रमको लागि चाहिँ समानान्तर अघि पनि मैले लेखेको थिएँ, T2 minus T1 गरेर निकाल्न सकिन्छ। यदि गुणोत्तर छ भने चाहिँ के गरेर निकाल्न सकिन्छ? समान अनुपात T2 by T1 गरेर निकाल्न सकिन्छ भाइ बहिनीहरूले। अब त्यसपछि हामीले साधारण पद निकाल्ने फर्मुला अघि हामीले छलफल गरिसकेका छौँ यो, होइन? गुणोत्तरको लागि चाहिँ हामी टिएन is equal के हुन्थ्यो त भन्दा एआरएन माइनस वान हुन्थ्यो। समानान्तरीमा के हुन्छ? A plus n minus one into d हुन्छ। यसरी गुणोत्तरीय र समानान्तरीयमा सूत्र पनि फरक छ। यो चाहिँ भयो फरक। हामीलाई सूत्र लेख्ने पनि आउन सक्छ। तपाईँलाई एक नम्बर गोटाको क्वेसनमा यस्तो ठ्याक्कै सूत्र लेख्ने आउँछ तपाईँले, त्यसले गर्दा यो सानो भनेर छोड्नु हुँदैन। अनि यस्ता क्वेसन आउन सक्छन्, हेर्नुहोस् है। दिएको अनुक्रमको सातौँ र 18औँ पद पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, find the seven term and 18 term of the sequence भनेको 2, 5, 8, 9को निकाल्नु पर्यो हामीहरूले। हेर्नुहोस् है, अब तपाईँले यसलाई गर्न सक्नुहुन्छ कि गर्नुहुन्न? अब हेर्नुहोस् है, यसको 18 टर्म निकाल्नलाई यो चाहिँ एउटा, यो चाहिँ तपाईँहरूलाई जस्तो अर्को समानान्तर श्रेणीको योगफल निकाल्ने सूत्र के हो? Sn is equal to n by two two a plus n minus one into d, होइन? यो चाहिँ अर्को योगफल निकाल्ने सूत्र भयो। अनि अर्को यहाँ दुई खाले हुन्छ कुरो। एउटा चाहिँ अन्तिम पद दियो भने, यल दियो भने चाहिँ हामीहरूले n by two a plus l formula लाउँछौँ। यदि एन यल दिएन, ए र एन मात्रै दियो भने चाहिँ यो फर्मुलाहरू गर्न सक्छौँ। यस किसिमबाट हामीहरूले समानान्तर श्रेणीको निकाल्न सक्छौँ। Find the sum of the given series। यसको सम निकाल्नु पर्यो है। अब हामीहरूले सम निकाल्नु पर्यो भने कसरी निकाल्न सक्छौँ भाइ बहिनीहरू? हेर्नुहोस् त, त्यहाँ यसको सम निकाल्दा कसरी निकाल्छौँ यहाँ हामीहरूले? जस्तो यहाँ हेर्नुहोस् है, एउटा यो म गरेर देखाउँछु तपाईँहरूलाई। सम निकाल्नु पर्यो भने यहाँ माथि हामीलाई क्वेसनले के भनेछ? Find the sum of the, यहाँ गरेको त छैन होला, ए गरेको रहेछ। म यो एउटा गरेर देखाउँछु। फर्स्ट टर्म हाम्रो कति छ? ए is equal to हाम्रो कति छ हेर्नुहोस् त, 7 छ। अनि त्यस्तै गरेर second term b is equal to कति छ? 11 छ। अब हामीले पहिला त समानान्तर निकाल्नु पर्यो, डी निकाल्नु पर्यो। डी निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि बी माइनस ए हो, होइन? बी माइनस ए भयो। बी भने कति छ? 11 छ। ए भने कति छ? 7 छ। Is equal to 11मा 7 घटे कति भयो त? 4। समानान्तर 4 भयो। अब यहाँ नम्बर अफ टर्म्स कति छ? एन is equal to 20 छ। अब 20 भइसकेपछि अब हामीले निकाल्नु पर्ने के हो त? फाइन्ड the sum, योगफल।